मेरो आमा विपना थापा म्यामले पनि भन्नुहोला। तर म कथाकार भएको नाताले चलचित्र कस्तो बनेको छ भनेर यदि मलाई पहिलो प्रश्न राखिन्छ भने चलचित्रमा देखाइएको टिजर ट्रेलर हेर्दाखेरि आँसु मात्रै छ, त्यो रोदन र व्यथा पीडाको मात्रै कथा हो कि भन्ने एउटा अपव्याख्या लाग्न सक्ला। तर म यति भन्न सक्छु, म कथै कथामा डुब्ने मान्छे, कथै कथामा नाच्ने मान्छे, सास फेर्न नै कथै बस्छ जस्तो लाग्छ, किनभने मैले यति धेरै कथाहरू भनिसकेको छु। त्यस कारण पनि कुन कथा कस्तो प्रकृतिको भनेर अलिकति म छुट्याउन अलिकति थोरै कहीँ कतै सक्छु कि जस्तो लागेको होला। यो कथामा आँसु मात्रै छैन, हाँसो अनि हास्यरस यति धेरै छ कि तपाईँहरूलाई एउटा चरणमा गएपछि यो कथा कहाँ बग्दैछ, हाँसेर हँसाउन पो खोजे हो कि कस्तो रमाइलो पनि लाग्छ। एक चरणमा गए पछाडि नामै तपाईँहरूले रिभिल भइसकेको छ, थाहा पाइसक्नुहुन्छ, कृष्ण र राधा भनेपछि पक्कै प्रेम रसका कुराहरू छ। र त्यति भन्दै गर्दा छुटाउनै नहुने अर्को एउटा वाक्यांश भनेको श्रीकृष्ण, होइन, भगवान् कृष्ण पनि श्री बिना अधुरो छ भन्ने रहेछ ट्रेलरमा पनि। सो श्री कृष्ण राधाको प्रेम कहानी, त्यहाँ पनि प्रेम रसका कुराहरू छन्। र अर्को कुरा भनेको चाहिँ ट्रेलरमा कतै कतै तपाईँले महाभारतको प्रतिबिम्ब पनि देख्न भएको छ, अलिकति महाभारतको ज्ञानका कुरा पनि छ कि भन्ने छ। त्यस कारणले यो चलचित्र रोदनको मात्रै कथा होइन, हामी नेपाली युवाहरूको, साउथ इस्ट एसियाका युवाहरूको कथाहरू जो रहर र बाध्यताको सम्मिश्रणले पढ्नु परेको हुन्छ त्यो कथा पनि छ। समसामयिक विषयवस्तुको सोसल इस्युजको कथा पनि छ, यसमा पारिवारिक कथा पनि छ, हास्यरसको कथा पनि छ, प्रेम रसको कथा पनि छ। र श्रीकृष्ण र राधाको कथासँगै युग युगमा अवतार लिने अर्को एउटा मर्यादा पुरुष रामको पनि कहीँ न कहीँ भूमिका छ। त्यो रामले कसरी समाजमा आफ्नो मूल्य स्थापना गर्छ भन्ने थोरै देखाइएको छ। त्यसकारण यो कम्प्लिट यो चलचित्र चाहिँ सुरुदेखि अन्त्यसम्म केही न केही विभिन्न रङले भरिएको ठुलो क्यानभास जस्तो बनेको छ। यहाँहरूले भोलि थाहा पाइहाल्नुहुन्छ। त्यस कारणले म व्यक्तिगत रूपमा पनि कथासँग खेलिरहेको मान्छे भएर यो कथाले धेरैको मनमुटुमा बस्न सफल गर्छ भन्ने विश्वास लिएको छु। बाँकी त दर्शक नै सबैभन्दा ठुलो न्यायाधीश हुनुहुन्छ।
साह्रै राम्रो। ओके, उहाँको प्रश्न ल।
Thank you Vijay दाई। सर्वप्रथम हजुरहरू सबैजनालाई नमस्ते र हजुरहरूले जसरी हामीलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ, हाम्रो टिजर, गीत, ट्रेलर सबैमा हजुरहरूको सपोर्टले पनि र हाम्रो दर्शकहरूको मायाले हामीले धेरै माया पाएको छौँ। त्यसको लागि हामी टिम नै एकदमै धेरै आभारी छौँ। र फिल्मको कुरा गर्नुपर्दा चाहिँ मैले दुई दिन अगाडि फिल्म हेर्न पाएको थिएँ र म विपना दिजूको हात समातेर विपना दिजूलाई अँगालो मारेर यति रुएँ होइन, मैले आफ्नो आँसु कन्ट्रोल गर्न सकिनँ। सो मैले चाहिँ एक्सपेक्टेसनभन्दा पनि धेरै धेरै इमोसनल पाएँ मुभीलाई। अनि एट the same time Vipana दिजूको काम देखेर म कति धेरै इन्सपायर भएँ। पलजी उहाँको एक्टिङ देखेर म अझै धेरै अझै धेरै फ्यान भएँ म उहाँको। अनि उषा, उसले डेब्यु मुभी हो तर उसले यति राम्रो काम गरेको छ। म एकदम मलाई साइरसजी सबैजनाको काम हेर्दाखेरि कस्तो प्राउड फिल भयो र चन्द्र सरले बनाउन खोज्नु भएको चिज चाहिँ चन्द्र सरले बनाउनु भएको छ भन्ने त्यो पनि लागेर म एकदम प्राउड फिल गरिरहेको छु यो टिममा काम गर्न पाउँदाखेरि। र मेरो कामलाई हजुरहरूले पहिलो चलचित्रमा पनि धेरै माया गरिदिनु भएको थियो र आशा छ यसमा चाहिँ मैले केही फरक गर्ने प्रयास गरेको छु, त्यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने एक्सपेक्टेसन राखेको छु। Thank you.
मोहित बनाउनेवाला हुनुहुन्छ फिल्म हेरेपछि है, तपाईँहरूले फिल्म हेरेपछि गजब काम भएको छ। उषाजी बाँकी तपाईँको।
Thank you दाइ, thank you. सर्वप्रथम फेरि तपाईँहरूलाई अघि धेरैदेखि धेरैचोटि नमस्कार भइसक्यो, सबैजनालाई फेरि एकदमै मनैदेखि नमस्कार। सबैजना आइदिनु भयो आज हाम्रो लागि। फिल्मको बारेमा कुरा गर्दाखेरि एउटा फिल्म चाहिँ सबैभन्दा सुरुमा हाम्रो डिरेक्टरले देख्नुभएको सपना हो। त्यो सपनाको सबैजना एकदमै भागीदार हुन पाउँदाखेरि हामी सबैजना खुसी छौँ र म पनि एकदमै अलिक विशेष गरी खुसी छु, किनकि पहिलो चलचित्रमै यति राम्रो टिम, यति राम्रो कम्फर्टेबल भएर काम गर्न पाउँदा कसलाई खुसी नलाग्ला र, होइन? अब मेन चाहिँ यो कन्टेन्टहरू सबै आइरहेको छ। तपाईँहरूलाई एकचोटि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई चाहिँ, यो कन्टेन्टहरू यति धेरै आइरहेछ, सबैजनाले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ, के हुन्छ जस्तो लागिरहेछ भनिदिनुहोस् त एकचोटि। बम्पर होइन हो, त्यही thank you. सबैजनाले राम्रो हुन्छ भन्नुभएको छ, हामीले पनि आश गरेको छौँ राम्रो भएको छ। र यो चलचित्रमा काम गरिरहँदाखेरि सिक्ने मौका मैले धेरै पाएँ।
सबैजना दिग्गज कलाकार हुनुहुन्छ, हाम्रो विपना दी, हाम्रो प्रदीप सर, हाम्रो पलजी, हाम्रो साइग्रेस अनि सिमरन, सबैजनाको कामलाई हेरेर अलिअलि धेरै सिक्ने मौका पाएँ मैले। त्यो सिक्दै त्यहाँनिर बुझाउँदै गर्दाखेरि राम्रो काम गरेँ भनेर सबैजनाले भनिदिनु भएको छ। हाम्रो विजय दाईले पनि भन्नुभयो। सो त्यसको लागि एकदमै धेरै आभारी छु, राम्रो भनिदिनु भएकोमा, राम्रै गरेर राम्रो भनिदिनु भएको होला सायद। अनि जसरी अघि सिमरनले भने, हामीले अस्ति पुरै त हेर्ने मौका पाएनौँ, हामी आधादेखि हामीले पनि थोरै फिल्म हेर्ने मौका पाएको थियौँ। र त्यहाँनिर चाहिँ त्यो हेरिराख्दाखेरि मैले पछि विपना दिदीलाई पनि भनेको थिएँ, मैले सबैको हेरिराख्दा मलाई सबैको मन पऱ्यो, मलाई आफूले चाहिँ थोरै कमी गरेँ जस्तो लाग्यो क्या। कति कुराहरू ला मैले त यो त अझै राम्रो गर्न सक्थेँ, किन यस्तो गरेछु। त्यहाँ त ओके नै भन्नुभएको थियो होइन। सबैजनाको काम देखेर यस्तो फेन्टास्टिक, यस्तो राम्रो काम गर्नुभएको छ। जस्तै विपना दिदीलाई त भन्नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छ कस्तो राम्रो कलाकार हुनुहुन्छ उहाँ भनेर होइन। अनि दिदीलाई फ्रेममा देखिरहँदाखेरि इमोसनल कति भयौँ, पलजीको त्यस्तै छेउमा बसेर हामी सबैजना सुकसुक गरिरहेको थियौँ हेरेर होइन। आफ्नो काम हेरेर पनि खुसी लाग्यो, तर मलाई चाहिँ अझ मेरो केही पुगेको छैन जस्तो वाला लागिरहेको थियो। तर राम्रो भनिदिनु भयो, दाइ पनि हुनुहुन्थ्यो फिल्म हेर्दाखेरि। सो सबैजनाको तपाईँहरूले पनि मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, नयाँ कलाकारलाई यसरी नै ऊर्जा दिइरहनु होला तपाईँहरू सबैजनाले पनि, जसरी मलाई सपोर्ट गर्नुभएको छ होइन। सो ओभरअल अब फिल्म राम्रै हुन्छ होला भन्ने सोचौँ। Thank you सबैजनालाई।
ओके, हाम्रो प्रदीप राउत सर।
यहाँ बस्नुहोस्, यता बस्नुहोस्।
यता बस्नुहोस्, यता बस्नुहोस्।
हस् हस्, त्यहाँ पुग्छ?
सन्चै हुनुहुन्छ?
पुग्छ होइन?
ठिक?
हाँ ठीक है यार, थोड़ा ड्राइवर को रास्ते नहीं मिल रहे
ठिकै छ, केही छैन,
और मुझे तो कुछ पता ही नहीं है।
हजुर हजुर, मलाई थाहा छैन, मलाई थाहा छ।
ठिकै छ।
ओके,
ओके, अब हामी हाम्रो
मलाई खास मतलब
मुझे पता है।
प्रेस मिटलाई अगाडि बढाउँछौँ।
हाय।
पलजीबाट जाउँ, हाम्रो बुवा र मम्मीको कुरा सुनाउँ। ओके, अब पलजीको पालो, पलजी बोल्नु।
हस्, thank you so much सबैलाई यहाँसम्म आइदिनु भएको छ, धन्यवाद। अनि सबभन्दा पहिला मेरो आमा र मेरो बुवालाई नमस्कार छ, दुई हात जोडेर आशीर्वाद सधैँ दिइराख्नु होला। जसरी फिल्ममा तपाईँले माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसरी नै मलाई रियलमा पनि वर्षालाई माया दिनुहोला। अनि साइग्रेसीसँग मैले यसरी एउटै फ्रेममा काम गर्न पाउँला, एज अ कथावाचक, कवितावाचक, स्टोरी टेलरको हिसाबमा मैले चाहिँ हेरिरहेको थिएँ र मैले एकदम अप्रिसिएट गर्ने मान्छे साइग्रेसी हुनुहुन्छ र उहाँसँग काम गर्न पाएँ। मेरो सबभन्दा पहिला चाहिँ साइग्रेसी हुनुहुन्छ भन्ने बित्तिकै म यति खुसी लाग्यो। जस्तो हिजो पोखरामा चाहिँ उहाँले मलाई कथा वाचन गर्न या कविता वाचन के भन्छ तपाईँ, कविता वाचन गर्न सिकाउनु भएको थियो। त्यसरी नै म पनि सायद केही कुरा बोल्न सिक्छु होला लाग्थ्यो होइन, र धेरै मार्गदर्शनका कुराहरू सिक्न पाउँछु होला भन्ने फिल भएको थियो र त्यो सिक्दैछु म साइग्रेसीसँग र तपाईँसँग काम गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई साइग्रेसी। र हाम्रो इन्डस्ट्रीमा स्वागत छ हजुरलाई, नेपाली फिल्म इन्डस्ट्रीमा। र हिजोको डान्स पनि एकदम राम्रो थियो हजुरको। सँगसँगै लिभिङ लेजेन्ड हाम्रो विपना थापाजी, प्रदीप राउत सरसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई, अति नै लकी फिल गरिरहेको छु मलाई मैले चाहिँ। र भगवान्ले यति ठुलो आशीर्वाद दिनुभएको छ मलाई, यति राम्रो आर्टिस्टसँग काम गर्न पाएको छु, स्क्रिन सेयर गर्न पाएको छु भन्ने फिल भयो। उषा सिमरनसँग धेरै नयाँ कुराहरू सिक्न पाएँ, नयाँ जोस र जाँगरले भरिएका हाम्रो आर्टिस्ट हुनुहुन्छ सिमरनजी र उषाजी, उहाँहरूसँग नयाँ नयाँ कुरा, नयाँ ट्रेन्ड, नयाँ चिजहरू कुरा सिक्न पाएँ। यसको लागि पनि म लकी छु। र यसको लागि मेन विशेष धन्यवाद चाहिँ हाम्रो डाइरेक्टर साहब, डिरेक्टर, हाम्रो मेरो दाई, ठुलो दाई, हाम्रो चन्द्र पन्त दाईलाई एकदम विशेष धन्यवाद छ। तपाईँले गर्दाखेरि सबैसँग भेट भयो। मेन कुरा चाहिँ यो फ्यामिली, हाम्रो परिवार हुनुमा चाहिँ तपाईँको ठुलो हात छ चन्द्र दाई, त्यसको लागि धन्यवाद, यति राम्रो परिवार बनाइदिएकोमा। र सँगसँगै हजुर मिडियाकर्मी साथीलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले पल जहाँ छु, जे छु, जस्तो गरिरहेको छु, तपाईँहरूको साथले हो। सम्पूर्ण इन्डिभिजुअली तपाईँ जति हुनुहुन्छ नेपालभरि, कुना कुनामा, जिल्ला जिल्लामा, काठमाडौँमा जति छरिएर बस्नु भएको छ, जति आज आउनु भएको छ, जति आउनु भएको छैन, सबैलाई मेरो दुई हात जोडेर नमन छ, ढोक छ तपाईँहरूलाई धन्यवाद यो सपोर्टको लागि, यो साथको लागि। र तपाईँहरूले चाहिँ मेरो नराम्रो हुँदा नराम्रो छ पल्जी, राम्रो हुँदा राम्रो छ पल्जी, यसरी राम्रो हुन्छ भनिदिनुहुन्छ। यो चाहिँ हाम्रो फ्यामिली परिवारले गर्ने पर्ने कुरा हो र तपाईँ मेरो परिवार भइदिनु भएको छ। सम्पूर्ण साथीहरूलाई धन्यवाद। यसरी नै सधैँ साथ पाइराखौँ। मैले कहिलेकाहीँ नराम्रो काम गर्दैछु भने चाहिँ यो नराम्रो भयो बल, यो राम्रो भएन भनिदिनु होला यसरी नै।
म त्यही नै आशा गर्छु तपाईँहरूसँग। र भोलिदेखि र आजसम्म हाम्रो चलचित्र हाम्रो हातमा छ भने भोलि माघ 16 गतेबाट तपाईँ सम्पूर्ण दर्शकको हातमा जाँदैछ र मिडियाकर्मी साथीहरू हजुरले पनि एउटा माध्यम भएर, एउटा ब्रिज भएर चाहिँ जनता, दर्शक र हाम्रो ब्रिज भएर काम गरिदिइराख्नु भएको छ र तपाईँहरूले पनि मिडिया मार्फत चाहिँ चलचित्र आउँदैछ भनेर भनिदिनु होला र कस्तो छ मुभी रिभ्यू दिनु होला भन्न चाहन्छु। अनि thank you सबैलाई। चलचित्र भोलिदेखि यानि कि शुक्रबार भोलिदेखि तपाईँको नजिकको सिनेमाघरमा लाग्दैछ, प्लिज गएर हेर्नु होला भन्न चाहन्छु। Thank you.
नहीं नहीं, आपको जो आता है वही
जी नमस्कार, मीडिया के सभी साथियों को मेरा प्रणाम और माफ़ी चाहता हूँ कि थोड़ा आने में विलम्ब हो गया। मुझे रास्ता नहीं पता और जो चला रहा था उसको प्लेस नहीं पता था,
ठिक छ।
गड़बड़ हो गया था, तो माफ़ी चाहता हूँ आप सबसे। सबसे अच्छी बात और बड़ी बात यह है कि कल हमारी फिल्म रिलीज़ होने जा रही है और हम फिर से चाहते हैं कि आपका और नेपाली जनता का जितना सहयोग हमें मिल सकता है उतना मिले। आप सबसे आशीर्वाद की ज़रूरत है और भगवान पशुपतिनाथ जी से भी बहुत विनती कर रहे हैं कि हमारी फिल्म को कामयाबी दे। ये ऐसी, shall I talk about the film?
Sure, sure.
ये ऐसी एक अनोखी फिल्म है जिसमें मैं जो कि इतने साल, करीब 40 सालों से फिल्मों में काम कर रहा हूँ और 40 में से फिर 39 साल, 39 इयर्स मैंने शायद विलन के ही काम किए हैं। बाकी थोड़े बहुत जैसे महाभारत है कुछ सीरियल किए हैं, but more or less I am known for my negative roles in the film. ये पहला ऐसा मौका है हमारे डायरेक्टर साहब का जिन्होंने मुझे इस काबिल समझा कि मैं एक इमोशनल सच्चे पारिवारिक मुखिया की हैसियत से इस फिल्म में जो मैंने काम किया है वो काम करूं। और मेरे लिए बड़ी कठिन समस्या थी क्योंकि जो मेरे राइट साइड बैठी हैं वो भी बहुत मशहूर अदाकारा रही हैं और जो मेरे लेफ्ट साइड बैठे हैं भाई वो भी कमाल के हीरो रहे हैं। तो मैं तो इनके दोनों के चक्करों में पिस गया और समझ लीजिए जो कुछ भी बन पाया मेरी तरफ से, क्योंकि बड़ा चैलेंजिंग होता है जिसमें इमेज आपकी नेगेटिव की और आपको काम करना है, थोड़ा दर्द भरा काम करना है, तो बाकी जो काम करता है उसको समझ में आता है कि कितना कठिन काम है। बट खैर जैसे तैसे भी जो कुछ भी मुझसे हो सका मैंने किया है और अब आपके दरबार में मैं हूँ ताकि मुझे आप सब मिलके मेरी मदद करें और मुझे जनता का प्यार मिले। बस यही चाहता हूँ, आज विनती मेरी यही है। Thank you, thank you very much.
Okay, thank you sir. अब हाम्रो आमा फिल्मको शीर्षक भूमिका
अब हाम्रो आमा,
तपाईँको।
आबाट आमा का आमा।
ओके।
उपस्थित सबैलाई सबैभन्दा पहिला नमस्कार र सबैभन्दा पहिलो thank you चाहिँ हजुरहरूलाई भन्न चाहन्छु। हजुरहरूको कारणले हाम्रो चलचित्रको के कस्तो बनेको छ, कहिलेदेखि रिलिज हुँदैछ, कहाँ के हुँदैछ भन्ने कुरा सबै हाम्रो दर्शक, भगवान रूपी दर्शकहरू माझ पुग्नमा सबैभन्दा पहिलो हात हजुरहरूको भएको छ। त्यो भएको हुनाले सबैलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई सबैभन्दा पहिला। र चलचित्रको बारेमा, चलचित्रमा काम गरेको बारेमा हामीले हजुरहरू मार्फतै सबै मैले भन्दै आइरहेको छु र सायदै कुनै वर्ड होला जो भन्न बाँकी होला, तर पनि हाम्रो चलचित्र भोलिदेखि माघ 16 गते जनवरी 30बाट संसारभरि एकैसाथ प्रदर्शनमा आउँदैछ। जसरी योभन्दा अगाडि हजुरहरूको साथ र सुझाव हामीलाई मिलेको थियो, त्यही साथ र सुझाव, त्यही सपोर्ट चाहिँ फेरि पनि मिल्छ भन्ने एकदम 100% विश्वास छ। र आज यही मिडिया मार्फत दर्शकहरूलाई म निम्तो पनि दिन चाहन्छु। चलचित्र आबाट आमा यो नेपाल आमाको कथा हो, यो नेपाल आमाको व्यथा हो र यो नेपाल आमाको पीडा हो। त्यो भएको हुनाले यो हाम्रो, तपाईँ हाम्रो आफ्नो अब कथा, व्यथा र पीडा बोकेको चलचित्र हो। यसमा रमाइलोपन पनि छ, जीवनको सम्पूर्ण जीवनको क्रियाकलापहरू यसमा समावेश गरिएको छ। मैले धेरै अगाडि भनिसकेको छु, चलचित्र सबैजना आएर हेरिदिनु होला। भोलिदेखि चल्दैछ, रातभरि निन्द्रा लागेको छैन मलाई, असाध्यै डर लागिरहेछ। र जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने एउटा उखान छ हाम्रो।
हाम्रो यो फिल्मको कथा नै बलियो, हाम्रो क्याप्टेन डाइरेक्टर चन्द्र पन्त सर, उहाँ नै डाइरेक्टर साहब नै बलियो। त्यो भएको हुनाले हाम्रो चलचित्रको जग एकदमै बलियो छ र बाँकी हाम्रो दर्शकहरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ, दर्शकहरूको साथ र सपोर्ट कतिको पाउँछौँ, त्यसमा अब हामी कति भाग्यशाली छौँ, कति माया गर्नुहुन्छ, त्यही अब एकदमै आशा छ। सम्पूर्ण मेरो दर्शकहरूलाई चुले निम्तो छ र काम गर्दाको सानो अनुभव पनि म सेयर गर्न चाहन्छु। मैले काम गर्दाखेरि प्रदीप सर मेरो लेजेन्ड हो, उहाँसँग काम गर्दाखेरि योभन्दा अगाडि सँगै स्क्रिन सेयर नगरे पनि एउटै फिल्ममा चाहिँ हामीले काम गऱ्यौँ। त्यति बेलादेखि अहिलेसम्म मैले धेरै चिजहरू उहाँबाट सिक्न पाएँ र मैले हजुरहरूलाई सेयर पनि गरिसकेको छु। त्यसै गरी हाम्रो एक्ट्रेस यहाँ मेरी प्यारी सिमरन र अर्कै एक्ट्रेस मेरी प्यारी राधा उषा, उनीहरूलाई मेरो लागि एकदमै नयाँ हो, फ्रेस हो। मैले सुनेको थिएँ नयाँसँग काम गर्दाखेरि त्यो राम्रो, अब मैले सेयर पनि गरिसकेको छु हजुरहरूलाई, त्यो चिजहरू जुन पुरानोमा जुन क्वालिटी, पुरानोको जुन अर्ग्यानिक चिजहरू चाहिँ त्यो पाइँदैन भनेर मैले सुनेको थिएँ, तर एकदमै म चाहिँ एकदमै रङ साबित भएँ अरूले सुनेको कुरा है। असाध्यै ट्यालेन्ट दुईजना एक्ट्रेस, त्यही माथि सिमरनले आफ्नो काम यसरी गरेको छ, मान्छेहरूलाई सिमरनको काम देखेर उसको अझै राम्रो राम्रो फिल्महरू, अझै राम्रो राम्रो बेस्ट एक्ट्रेसको अवार्डहरू पाउने, अझै ठुल्ठुलो फिल्महरू उसले पाउँदै जान्छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी हामीले राधाको त कुरै नगरौँ, हेर्दै राधा जस्तै बनिन्छन्, उसले पनि असाध्यै राम्रो काम गरेको छ। उसको काममा यति, उसको डेब्यू फिल्म भए पनि यति निखारता छ नि, यति निखार छ काममा, कुनै पनि कमी कमजोरी कहीँ भेट्नै सकिँदैन, त्यस्तो राम्रो काम गरेकी छ हाम्री छोरीले राधा। मैले चाहिँ उसलाई फिल्मभरि नै बुहारी नै भन्छु, एकचोटि मात्र छोरी भन्छु। र अब एउटा छुट्टै छवि भएको मान्छेको कुरा गरौँ, मेरो राम। अब उसको बारेमा त अब म जति भन्यो त्यति नै कमी नै हुन्छ। उसको एउटा छुट्टै छवि, छुट्टै लेभल भएको मान्छे, इन्डस्ट्रीमा स्वागत छ। उसको जे जस्तो रोल छ, जे जति रोल छ, एउटा बिर्सिनै नसक्ने सम्झन लायकको यसमा चाहिँ एक्टिङ गरेको छ र सम्झन लायकको रोल चाहिँ मेरो रामको छ। र कृष्ण त त्यत्तिकै कृष्ण भइहाल्यो, एकदमै कृष्णको त कुरै नगरौँ। कृष्णको बारेमा म धेरै कुरा गर्न चाहन्न, किनभने उसलाई मैले सुपात्र र अर्ग्यानिक कलाकारको रूपमा चाहिँ मैले सबैलाई भनिसकेको छु। एउटा सानो मान्छेलाई माया गर्ने, रेस्पेक्ट गर्ने, ठुलोलाई आदर सत्कार सबै चिजमा भरिपूर्ण एउटा राजयोग चलेको हिरो हो आजको डेटमा। यो राजयोग चाहिँ सधैँ उसको एकदमै लङ टाइमसम्म चलिरहोस् भन्ने विस गर्न चाहन्छु। र म एकदमै भाग्यमानी कलाकार, यो भाग्यमानी कलाकार सायदै यो टाइममा म जतिको कोही पनि छैन होला, किनभने एउटै जन्ममा म राम र कृष्णको आमा हुन पाएँ। त्यो भएको हुनाले मेरो डाइरेक्टर साहबलाई धेरै धेरै thank you दिन चाहन्छु। मैले भने नि, हाम्रो जग भनेको निम, जग निम, निम स्ट्रङ भयो भने घर एकदमै, जग बलियो भने घर बलियो हुन्छ, जग बलियो भयो भने हाम्रो जग, हाम्रो कथा, स्टोरी जसको हाम्रो डाइरेक्टर साहब चन्द्र पन्त उहाँ सर, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले साथ र सपोर्ट दिनुहोस्। धेरै बोल्यो कि क्या हो। Thank you so much. भोलिदेखि चलचित्र माघ 16 गतेबाट हजुरहरूको हलमा सबैजना आइदिनु होला। Thank you.
Okay, भोलिबाट फिल्म लाग्दैछ, अब बुकिङ खुलिसकेको अवस्था छ। साथीहरू, धेरै कुराहरू हामीले सुनिसकेको अवस्था छ, धेरै कुरा हामीले फिल्मको बारेमा बुझिसकेको अवस्था छ, तर यो लास्ट आवरमा तपाईँलाई केही सोध्न मन छ फिल्मको लागि, भोलिको बुकिङको लागि, पलजीको मनमा चलेको डरको लागि या कसैको लागि भने कृपया प्रश्न सोध्न सक्नुहुन्छ।
Like always. Super.
हाम्रो महासचिवले प्रवेश गर्नुहुन्छ।
मैले सुरु गर्नु चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद। यहाँ अगाडि स्टेजमा अहिले छजना हुनुहुन्छ, दुईजना आदरणीय मभन्दा सिनियर हुनुहुन्छ, चारजनालाई मैले सहकर्मी नै भने, दुईजनालाई इन्डस्ट्रीमा स्वागत छ सबैले भन्नुभयो। तपाईँहरूलाई म सानो एक सेकेन्ड सुझाव एउटा दिन्छु, एउटा प्रश्न सोध्छु, म धेरै बेर लिन्न है।
मेरो सुझाव चाहिँ सिनियर दिदी र दाईहरूलाई त मैले खासै केही भन्दिनँ, अरूलाई चाहिँ के हो भने हामीले जसरी यहाँ यति धेरै क्यामेरा हामी छौँ, हामी यति धेरैजना न्युज लेख्नलाई टेक्स्ट केही कन्टेन्ट खोज्नलाई आएका छौँ होइन, तपाईँहरूले समय लिँदै गर्दा चाहिँ एकअर्काको तारिफभन्दा पनि ठ्याक्कै सिनेमाका कुरा र केही गुरीका कुराहरू बोलिदिनु होला भन्ने एउटा सुझाव हो। जति पनि हामी सुन्यौँ, ट्रेलर रिलिजको दिन पनि सुन्यौँ, त्यहाँ पनि थियौँ हामी, आज पनि सुन्यौँ, उसले गरेको काम ऊ राम्रो, उसको तारिफ धेरै सुन्यौँ, यो चाहिँ कम गर्नु होला, यो चाहिँ मेरो सुझाव हो। अब प्रश्न चाहिँ मेरो पलजीलाई, तपाईँले यो चलचित्र आबाट आमाको रिलिजको डेट तोकिएको दिनदेखि अहिलेसम्म मिनिमम 80-90 दिन सरदर भयो होला होइन, त्यो बिचमा तपाईँ यति धेरैवटा जिल्ला जिल्लामा पुग्नुभयो होइन, धेरैवटा जिल्लामा जानुभयो, महोत्सवमा पुग्नुभयो, धेरै प्रकारका अडियन्स दर्शकहरूलाई भेट्नुभयो र उहाँहरूले चाहेको चिज तपाईँले गरेका चलचित्रहरूसँग उहाँहरूको मिट हुँदो रहेछ कि रहेछ, तपाईँले उहाँहरूको भावना कस्तो बुझ्नुभयो र अहिले तपाईँ हाम्रो जुन आउँदैछ आबाट आमा चलचित्र भोलिबाट रिलिज हुँदै गर्दा उहाँहरू हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, तपाईँले त्यहाँको जिल्ला जिल्लामा पुगेका दर्शकहरूको पाएको प्रतिक्रियाको बारेमा थोरै जानकारी दिन, धन्यवाद।
हेलो।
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 दे दो उनको।
हस्, thank you क्वेसनको लागि।
Hello, hello.
हाम्रो मेन मोटिभ नै, हाम्रो मेन टार्गेट नै के हो भनेर चाहिँ हाम्रो कुनै पनि हामी काम गर्दैछौँ भने त्यो कामको चाहिँ रिजल्ट राम्रो आउनुपर्छ र त्यो काम आउँदैछ भने चाहिँ सम्पूर्ण दर्शकलाई थाहा हुनुपर्छ भन्ने हो। र म अहिले लक्किली हाम्रो रिलिजभन्दा पहिला चाहिँ मेला महोत्सवमा जाने मौका पाएँ मैले। यसको लागि सम्पूर्ण नेपालभरिका जति मेला महोत्सव गर्ने आयोजक टिमहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका सर म्याम हुनुहुन्छ, सबैलाई धन्यवाद सबभन्दा पहिला। हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो। र म जहाँ गएँ म्याक्सिमम् लगभग 70% चाहिँ हल नभएको ठाउँमा गएँ, जिल्ला जिल्लामा गएँ, नेपालभरिका सम्पूर्ण लगभग धेरै जिल्लामा म पुगेँ र त्यहाँ पुग्दाखेरि हल छैन त्यहाँ, तर हल भएको ठाउँमा हामी पुग्छौँ। चलचित्र आबाट आमाको बारेमा हामीलाई थाहा छ बाबु पलजी, हामी चाहिँ तपाईँको फिल्म हेर्न हामी आउँछौँ भनेर भन्नुभएको छ, उहाँले बाचा गर्नुभएको छ। त्यसको लागि म एकदमै आशावादी छु, भोलिदेखि सम्पूर्ण दर्शकहरू चाहिँ गाडी बुक गरेर हलसम्म आउनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वासमा छु। र त्यही हो, मैले जाँदाखेरि चाहिँ उहाँहरूले चलचित्र आबाट आमाको एक महिना अगाडिदेखि नै म प्रमोसन स्टार्ट गर्दाखेरि चाहिँ उहाँहरूले त्यो गीतमा रमाउने, गीतको बारे, फिल्मको बारे बोलिदिने र चलचित्रको हुन्छ नि एउटा चाहिँ बेस्ट विसेस दिने काम चाहिँ मैले देखेँ र एकदमै म ढुक्क छु उहाँहरू सबैजना हलसम्म आउनुहुन्छ भनेर।
First of all त आबाट आमा टिमलाई धेरै धेरै शुभकामना छ। भोलि नै फिल्म रिलिजको मिति आइसकेको छ। सुरुमा त म उषाजीलाई सोध्न चाहन्छु है, धेरैजनालाई चाहिँ तपाईँबाट एउटा आश पनि छ भन्ने तपाईँको टिमले गरेका तारिफहरूबाट देखिन्छ होइन। त्यो एउटा टिकटकबाट आएको नायिका भनेको छाप छोड्नको लागि चाहिँ फिल्ममा कतिको मिहिनेत गर्नु पर्यो, तपाईँको मुखबाट सुन्न चाहन्छु अब म।
अब त्यो मैले छाप छोडेको छु कि छुइनँ त्यो चाहिँ फिल्म हेरेपछि तपाईँहरूको सबैजनाको भनाइबाट सुन्न चाहन्छु म चाहिँ होइन। आफैले आफैलाई भनिराख्नुभन्दा पनि तपाईँहरूले भनिदिँदा अझै बेटर हुन्छ। अनि टिकटकबाट यहाँसम्मको यात्रा तिनवटा डिफ्रेन्ट कुराबाट आएँ म। टिकटक हुँदै म्युजिक भिडियो, म्युजिक भिडियो पछि फिल्म, र यो तिनटै कुराको अनुभव लिइराख्न पाउँदा चाहिँ म आफूले आफूलाई भाग्यमानी ठान्छु। थोरै सानो ठाउँबाट स्टार्ट गर्दै गर्दै अझै सिक्दै निखारिँदै मैले माथि खुड्किलो चढ्ने कोसिस गर्दा गर्दै म आज यहाँसम्म आइपुगेँ। आशा छ सबैजनाले मलाई एकदमै मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने। Thank you.
Hello, Anup Bhattarai है, पछाडि छु। जस्तो अघि विपिना म्यामले के भन्नुभयो भने यसको चाहिँ जगै बलियो छ, अनि त्यस पछाडि हामी त माथिका चिजहरू न हौ भन्नुभएको थियो कि। अब एउटा मेटाफोरको रूपमा आबाट आमा यो प्रोजेक्टलाई चाहिँ जग मानिराख्दाखेरि तपाईँहरूले रिपिट गरेर उत्तर चाहिँ नदिनु होला, त्यो नबाझियोस् होइन, एकअर्कासँग। को चाहिँ घरको झ्याल बन्न चाहन्छ, को ढोका बन्न चाहन्छ, के बन्न चाहन्छ कि घरभित्रको क्रमशः सबैले कि को के बन्न चाहनुहुन्छ? जग त फिल्म भइहाल्यो होइन, तर साइकेशजी के बन्न चाहनुहुन्छ, सिमरन के बन्न चाहनुहुन्छ, विपिनाजी के बन्न चाहनुहुन्छ, एउटा मेटाफोरको रूपमा के म घरको चाहिँ यो बन्न चाहन्छु भन्ने टाइपले कि।
घरको पिलर चाहिँ हामी दुईजना बा र आमा हौँ र बाँकी घरमा सबैजना कोही झ्याल ढोका सबै एउटा घर बन्नलाई सबैको त्यति नै महत्त्व छ। पिलरले मात्र पनि घर बन्दैन, जग मात्र भएर पनि घर बन्दैन। घरको हरेक पार्ट पूर्जाहरू त्यति नै इम्पोर्टेन्ट छ।
यो चलचित्र भनेको पनि त्यस्तै एउटा टिम वर्क हो। यो टिम वर्कमा चाहिँ कसैले पनि म चाहिँ यो फिल्मको स्ट्रङ हो है, म चाहिँ मेन हो है भन्दा नभन्दा पनि हुन्छ। पल शाह यो चलचित्रको हिरो पल शाह र साइग्रेस पोखरेल दुईजना पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ।
क्वेश्चन ये क्या मुझे पता ही
जति पल शाह र साइग्रेस पोखरेलको जति भूमिका छ त्यति नै म चाहिँ माया गर्ने भएर त्यो छोरा छोरा भन्दा भन्दा मलाई पलजी साइग्रेसजी भन्नै मलाई बिर्सिसकेँ क्या मैले, त्यति क्लोज छौँ हामी।
हम सबको बोलना
त्यसै गरी अर्को हाम्रो सिमरन र उषा, उनीहरूको पनि त्यति नै भूमिका छ होइन। र मैले अलिकति रमाइलोको लागि मात्रै भनेको हो, किन घरको बाउआमा भनेको एउटा पिलर हो घरको भन्छ नि, त्यो भएको हुनाले मात्र भनेको हो। तर यो चलचित्र एउटा टिम हो। यसमा हाम्रो क्यामराम्यानदेखि लिएर यहाँ एउटा स्पोर्ट बोय, मैले भने नि स्पोर्टमा काम गर्ने एउटा स्पोर्ट बोयको पनि त्यत्तिकै भूमिका हुन्छ। उसले टाइममा हामीलाई चिया ल्याएर दिएन भने, टाइममा हामीलाई खानाको व्यवस्था गरिदिएन भने हामी काम गर्न सक्दैनौँ, भनेपछि हाम्रो काम राम्रै हुँदैन। यहाँ म सबैलाई सम्झिन चाहन्छु, हाम्रो हेयर जुन हेयर्सको लागि काम गर्नुभएको छ, त्यस्तै गरेर मेकअप, त्यस्तै हरेक किचनमा काम गर्ने हाम्रो टाइम टु टाइम हामीलाई फ्रेस गराउने, हा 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 गरेर हाँस्ने कुमारदेखि लिएर यो टिम वर्क हो, हरेक मान्छेको त्यति नै भूमिका छ। त्यही भएर चलचित्र यो एउटा घर हो।
एउटा उत्तर दिनु, तपाईँ पिलर बन्न चाहनुहुन्छ होइन?
थोरै चाहिएको मलाई, एउटै एन्सर चाहिएको मलाई।
म मात्रै होइन, हामी दुईजना पिलर बन्न चाहन्छौँ।
अब
पिलर हो नै आमा बुवा भनेको।
उहाँको भनाइ बुझौँ न, सर आप एक हाउस का क्या बनना चाहते हैं?
जी जी
नेपाली आउँछ मलाई।
जी, मैं सोच रहा था कि पिलर बनना तो मर्दों का काम है, आप सब मर्द एग्री होंगे इस बात से। अब आमा ने ये मर्द से कम नहीं है, तो इन्होंने वो वजन उठा लिया घर का,
नहीं, दोनों को बोल रही मैं पिलर।
अब तो ये मुझे भी शामिल कर लिया इन्होंने। तो अब अगर मुझे मौका दिया जाता तो वो बोलता, पर वो मौका तो खत्म हो गया। तो अब मैं एक मकान में कौन से हिस्से को मैं बनना चाहूँगा, अगर मुझे ये मौका मिला है तो मैं चाहूँगा कि मकान की जो सीढ़ियाँ होती हैं, जहाँ से मकान की शुरुआत होती है, मैं वो सीढ़ियाँ बन जाता हूँ, ताकि लोगों का स्वागत सबसे पहले मैं कर सकूँ।
म भनिहाल्छु, त्यो सकिएला भनेर डर छ मलाई। मलाई चाहिँ छत बन्नु छ, मलाई घरको छत बन्नु छ।
सुपर,
त्यहाँ चाहिँ हावाहुरी, पानी, घामलाई छेक्न सकौँ, मैले सबै पहरा दिन सकौँ, घरलाई चाहिँ बलियो बनाउन सकौँ। Thank you.
बहुत बढ़िया।
मेटाफोरिकली हो। अब सोध्दा सोध्दै म चाहिँ घरभित्र जुन हुन्छ खाट हुन्छ नि, त्यो चाहिँ खाट बन्न चाहन्छु होइन।
खाट।
हाँस्ने भन्दा पनि म राम्ररी भन्दैछु, किनकि मान्छे दिनभरि थाकेर थकित भएर एकदमै आराम खोज्नलाई आफ्नो ओछ्यानमै आउँछ होइन। त्यो एकदमै थकान दूर गर्ने, आरामले पिसफुल्ली निदाउने, निन्द्रा पर्ने खालको म चाहिँ एउटा ओछ्यान बन्न चाहन्छु, विश्राम स्थल।
विश्राम स्थल। नाइस।
अरू के भन्न बाँकी छ? सिमरनजी?
बाँकी चाहिँ के भन्छ, यो के भन्छ अब?
सबैजना केही न केही भन्नुभयो, म त के भन्नु के भन्नु भयो। म चाहिँ यो घर जसले बनाइराख्नु भएको छ सबैजनाको, म चाहिँ एउटा सानो पार्ट भएर एउटा इट्टा बन्न चाहन्छु। धन्यवाद।
क्या बनना चाहती हूँ?
ब्रिक,
मेरो भागमा त कमै बाँकी रह्यो, तर महत्त्वपूर्ण सबै कुरा छ।
ईट।
दिनभरि जति जे भए पनि त्यो अन्धकारलाई चिर्ने म बत्ती बन्न चाहन्छु जसको उजालो गर्न चाहन्छु।
के
क्या बत्ती?
लाइट्स।
के भन्नु?
लाइट कौन बन रहा है? अरे वाह, light light
के भन्नु हो? light.
A बत्ती, ए बत्ती, ओके
light in the house.
पल्जीलाई
फाइनली।
चुनावको एकदम धेरै चर्चाले गर्दाखेरि फिल्मलाई अलिकति ओझेलमा पर्छ कि भन्ने पनि छ होइन, त्यसको चाहिँ कतिको डर छ?
क्वेसन सबले बुझ्नु होला। चुनावको बेला चाहिँ कतिको डर छ भन्नुभयो विशालजीले। चुनाव त भइरहेछ, चुनाव हुने पछि नै हो, एक महिना अझै बाँकी छ। सो अहिले तयारी गर्दै हुनुहुन्छ उहाँहरू चुनावमा प्रचारमा हुनुहुन्छ, उहाँहरू थाक्नुहुन्छ, फेरि रेस्ट गर्नलाई हलसम्म आउनुहुन्छ। आफूले आफ्नो चलचित्र, आफ्नो कथामा बनेको चलचित्र हेर्न आउनुहुन्छ, म ढुक्क छु यसमा चाहिँ। र एक महिनापछि अब चाहिँ 15-20 दिनपछि चाहिँ उहाँ चुनावमा लाग्नुहुन्छ जस्तो लाग्छ। सो अहिले चाहिँ मजाले तपाईँहरू चुनावको प्रचार पनि गर्नुहोला, सँगसँगै चलचित्र हेर्नलाई, आफू रेस्ट गर्नलाई हलसम्म आइदिनु होला भन्न चाहन्छु।
आबाट
Thank you.
मैले एउटा क्वेसन सोधेँ, अब
भन्ने हो भने चलचित्र चल्नको लागि कन्टेन्ट बलियो चाहिन्छ। कन्टेन्ट अब हामीले हलमा लागिरहेको फिल्महरूलाई पनि के छ भने फिल्म लाग्छ, कथा कस्तो छ, एक दिन दुई दिन जसरी पनि चल्ला, तेस्रो दिन चल्नको लागि फिल्मको कथा कस्तो छ त्यो अनुसारले फिल्मको ऊ हुन्छ। तेस्रो दिनदेखिबाट फिल्मको भविष्य निर्धारण हुने गरेको छ। तपाईँको कन्टेन्ट के छ, तेस्रो दिनपछि धकलिने त्यो कन्टेन्टमा कतिको विश्वस्त हुनुहुन्छ? पहिलो र दोस्रो दिन मात्र होइन, तेस्रो दिनबाट पनि हाम्रो फिल्म दौडिन्छ भन्ने चाहिँ के छ त्यस्तो विश्वास?
मैले कि
कसले भन्ने हुन्छ अब यो त निर्माताले भन्ने।
पल्साले भन्ने रे।
हजुर, thank you for the question. Content त बलियो हुनैपर्छ नै, हुनुपर्छ नै। कन्टेन्ट किन बलियो छ भनेपछि म सम्पूर्ण नेपाली 3 करोड नेपालीको कथा हो यो, 3 करोड नेपालीको घरको कहानी हो यो। सो तपाईँ आफै सोच्नुहोस्, आफ्नो कहानी कति बलियो होला तपाईँको घरमा, तपाईँको कथा कस्तो स्ट्रङ होला। रोदन छ त्यसमा, खुसी छौँ हामी, बिछोड छ, मिलन छ, सबै चिजले भरिपूर्ण एउटा कथा बनेको छ। सो म एकदम ढुक्क छु कि जसरी पहिलो दोस्रो दिन आउनुहुन्छ र तेस्रो र चौथो दिनबाट झन् डबल आउनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको क्वेसनमा एन्सर छ। पहिलो दिन र दोस्रो दिन चाहिँ कस्तो होला भनेर फिल्म हेर्न आउनुहुन्छ र उहाँलाई मन परेछ र आफ्नो कथा मेरो घरको कहानी हो भनेर चाहिँ उहाँ सोच्नुहुनेछ र सँगसँगै उहाँले आफ्नो छरछिमेकीलाई, आफ्नो साथीहरूलाई चाहिँ लिएर फेरि आइतबारदेखि आउनुहुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो
एकछिन सर,
फिल्मको ट्रेलर हेर्दाखेरि गाउँमा बुवा आमासँग नपाएर गइरहेको यहीँ बाध्यता परेर विदेश जानुभयो, बाध्यता के हो गाउँमा आयो। जस्तो तपाईँ एडिटर हुँदै म्युजिक भिडियो मोडल हुँदै फिल्मलाई अनि
माइकमा बताइदिनुहुन्छ सबलाई सुनाउनु।
अनि जस्तो यो जस्तो अब एडिटरबाट म्युजिक भिडियो मोडल फिल्ममा अब हिरो होइन, अब मेकर पनि हुनुहुन्छ। यो यात्रामा तपाईँलाई कहिले विदेश गएर बसौँ, उतै सेटल हौँ भन्ने लागेन? अनि मेरो योसँगै जोडेको के भने जस्तो तपाईँको साथीभाइहरू चाहिँ विदेशमा हुनुहुन्छ, मलाई जानकारी भएसम्म तपाईँको बहिनी पनि बाहिरै हुनुहुन्छ। ल दादा अब यता आउनु, उताको पाटोलाई क्लोज गरेर नयाँ नयाँ विचारले अगाडि बढौँ भन्ने त्यस्तो सल्लाह सुझाव चाहिँ आयो कि आएन तपाईँलाई, विदेशमै बसौँ उतै आउँ भन्ने?
सकभर मैले चाहिँ कुनै पनि परिवार चाहिँ टाढा नहुन परोस् जस्तो लाग्छ मलाई चाहिँ। म जहिले पनि भन्ने गरेको, म हजुरले अघि भन्नुभयो, म एडिटर हुँदा पनि म नेपालमै बस्छु, मेरो बुवा मम्मीसँगै बस्छु, म बरु जति कमाइ हुन्छ म नेपालमै आफ्नो आमा बुवासँग बस्छु भन्ने सोच थियो मलाई। र मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, त्यही भएर नेपालमा 90%को परिवारहरूसँगै हुनुहुन्न, कोही कोही छोराछोरी बाहिर हुनुहुन्छ, दिदीबहिनी बाहिर हुनुहुन्छ। जसरी मेरो बहिनी पनि बाहिर छन् होइन, बाध्यताले गर्दा हो, रहरले होइन कि बाध्यताले गर्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। तर सधैँ बहिनीसँग कुरा हुन्छ, रुन्छ सधैँ बहिनी, दादा म कस्तो भयो, म आफै म कहिले पनि हजुरलाई छोड्दिनँ भनेको थिएँ, म नेपाल छोड्नु पऱ्यो, हजुरलाई छोड्नु पऱ्यो भन्छ बहिनीले होइन। त्यो सम्झिँदा पनि मलाई गाह्रो लाग्छ। र मलाई चाहिँ सोच कहिले नै आएन सर, मलाई मेरो इम्पोर्टेन्ट के हो त मेरो लागि भन्ने कुरा चाहिँ इम्पोर्टेन्स मैले चाहिँ मेरो बुवा आमालाई दिएको छु। मेरो चाहिँ मैले जहिले पनि वर्स्ट पार्टलाई चाहिँ मैले एकदम नराम्रो पार्टलाई मैले चाहिँ हातमा लिएर आउँछु, प्लानिङ गरेर आउँछु। सो म जतिसुकै दुःख पाऊँ तर म चाहिँ बाहिर चाहिँ सेटल हुँदिनँ भन्ने चाहिँ मेरो सोच थियो पहिलादेखि नै। सायद मेरो सोच जस्तो अरूको सोच नहुन सक्छ, मैले त्यो राम्रो लाग्यो। र म जब एडिटर हुँदाखेरि 10,000 तलब हुँदा पनि म 6,000 5,000को रुममा बस्थेँ र 4,000ले हामी घर परिवार त्यो हामी सम्हालेको र हामी खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी। त्यही नै सर। अब सकभर मैले चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो आमा बुवालाई जहाँ हुनुहुन्छ तपाईँहरू, छोरा छोरी वा दाजुबहिनीहरू जहाँ हुनुहुन्छ तपाईँहरू, बाध्यताले तपाईँहरू टाढा हुनुभएको छ, थाहा छ मलाई, नेपालदेखि टाढा हुनुहुन्छ, आफ्नो फ्यामिलीदेखि टाढा हुनुहुन्छ, तर सकभर जता हुनुहुन्छ तपाईँ नेपाल आउनुपर्छ भनेको मात्रै होइन, तपाईँ विदेशमा हुनुहुन्छ, आमा बुवालाई बोलाउनु सक्नुहुन्छ, बोलाउनु, सँगै राख्नु होला, कहिलेकाहीँ नेपालमा आएर सँगै बस्नु होला भन्न चाहन्छु। आमा बुवाले हामीलाई ठुलो बनाउनु भयो, पाल्नुभयो, यति ठुलो बनाएर हामीलाई चाहिँ लास्टमा हामी सँगै हामी मर्ने बेला चाहिँ छोराछोरीको साथ भएन भने त्यो जस्तो नराम्रो केही हुँदैन। त्यही भएर प्लिज छोराछोरीलाई म भन्न चाहन्छु, आमा बुवालाई सँगै राख्ने कोसिस गर्नुहोला। दुःख त छ, हामी हाम्रो देशको कन्डिसन अहिले यस्तै छ, हामी सँगै बसेर पनि हामी राम्रो हुन्छ नि, हुन्छ जस्तो अब सबैको हुँदैन। सो त्यही आग्रह गर्न चाहन्छु, अब आफ्नो आमा बुवालाई माया गर्नुहोला, हामी मेरो चाहिँ इच्छा भएन sir.
Okay, thank you very much. हाम्रो साथीहरूलाई इन्फर्मेसन दिइहाल्छु, 5 बजे सिटी स्क्वायर मल अगाडि हाम्रो साङ्गीतिक कार्यक्रम छ एउटा आमा आमाको, कृपया त्यहाँ अब हामी भेट्नेछौँ। खाजा खान निस्किनु होला र हाम्रो सिनेमाको बुकिङ खुलिसकेको छ, कृपया बुकिङ गएर टिकट काट्नु होला। भोलि बिहानबाट 8 बजीबाट सो छ, जहाँ जहाँ पाए पर्छ फिल्म हेर्नु।